तेल आउँछ है, तेल यसमा त लोकलमा त ब्रोइलरतिर चाहिँ पानी आउँछ भने यसमा चाहिँ तेल आउँछ है। ल, एक भुट्टै टोक्नु पर्यो। झोल पनि पिउँदैछु म चाहिँ। दिन पछाडि चाहिँ हामी यहाँ लोकल भालेको यसो झोल खाने विचार गरौँ, आगोमा पकाएर टक्कसँगले। ल है त, अब सुरु हुँदैछ ल फ्राई गर्न। है साथीहरू, हामी चाहिँ लोकलको झोल खानलाई आज धेरै दिन पछाडि फेरि गाउँको लोकलले आगोमा पकाएर मजाले व्यवस्था गर्न लागेका छौँ। यतातिर चाहिँ यहाँ यसो टमाटरहरू काटिराखेको छ। यहाँ चाहिँ अन्डा छ है, भालेको अब एकछिनमा खाने, यो चाहिँ अलिक काँचो काँचो खानुपर्छ भन्छन्। जिराहरू चाहिँ माथि राखिरहेको छ बट्टामा। म चाहिँ कुक म्यान अरे क्या, कुकिङ गर्दैछु होइन। कुकिङ गर्दै पसिना खलखली पसिना आउँदैछ। कुकिङ गर्दै आगोभन्दा अलिक पर बसेर मजाले रातो हुने तरिकाले चाहिँ यसलाई खराएर यसको चाहिँ रस मजाले खानुपर्ने छ है मित्रहरू। तेल आउँछ है, तेल यसमा त लोकलमा त ब्रोइलरतिर चाहिँ पानी आउँछ भने यसमा चाहिँ तेल आउँछ है। हल्का हल्का रातो रातो हुन थाल्यो, तर पुरा रातो बनाएर चाहिँ खाने हो। धेरै दिन भएको थियो लोकल भालेहरू नखाएको। अहिले मैले मासु अलिक कम गरिरहेको छु, किनभने अब अलिक मोटोपनहरू बढी भएकोले यसो लोकलहरू मात्रै खाने गरिरहेको छु। बङ्गुरको मासुहरू एकदम कम, बोसो कम गर्ने गरेको छु। मजाले आगोमा मस्त तरिकाले पाकिरहेछ। गाउँघरतिर चाहिँ यसरी पकाइन्छ है। हामी चाहिँ ग्यासमा प्रायः पकाइँदैन, ग्यासमा पकाउँदा चाहिँ अलिक ढिलो पाक्ने हुन्छ। यसमा हो भने मजाले दाउरा साउरा बालेर मस्त पाराले पकाएर खाइन्छ है साथीहरू। आवाज सुन्नुहोस् आवाज। ल है साथीहरू, फेरि कस्तो भएछ यहाँ। यसलाई चाहिँ छोपेर राखिरहेको छु मैले, यसलाई निकालेर हेरौँ। पुरा पटक पटक आवाज आइरहेको छ है, पड्किरहेको छ, बब्बाल बनाएछ है। अब चाहिँ अझै यसलाई चाहिँ मजाले अलिअलि थोरै थोरै रातो पारेर पड्काउनु पर्छ है, मस्त हुन्छ। लोकलको मजा बेग्लै हुन्छ लोकल खानुको। हेर्नुहोस् यहाँ बवाल छैन त। आगोमा, मन्द आगोमा मजाले पकाउनुको मजै छुट्टै हुन्छ। ल है साथीहरू, अब चाहिँ भुटेको झिक्नु पऱ्यो। सुरुमा यो अन्डा होइन, अनि भुटेको झिक्नु पऱ्यो। मलाई मनपर्ने चाहिँ अब अन्डा सन्डा यस्तै टाउकोहरू होइन, के के छ टक्क झिक्नु पऱ्यो। अब टाउकोहरू फेरि त्यत्तिकै खानाभन्दा फ्राईको खाना ठिक हुन्छ। अनि रस चाहिँ मजाले हालेर खानुपर्छ। यो टाउको भयो। अनि अब अरू चाहिँ यताउति मिलाएर यसरी झिक्ने हो। घरको बाफ आइरहेछ। खुट्टाहरू पनि फुटेकै ठिक हुन्छ। यसरी टक्क ल है, झन्डै झन्डै एक बोटको जति हुन थाल्यो। ल, एक बोटको चाहिँ भयो भन्दा पनि हुन्छ। अब चाहिँ यसमा रस लगाइदिने हो। यो चाहिँ चट्ट यहाँ चामल पिनेर राखेको हल्का बाक्लो झोल बनाउनको लागि यो लगाउँछु म चाहिँ। ल हेर्नुहोस् है त। धुवा चाहिँ अलिक बढी नै आइरहेको छ, बाँसको हालेको थियो। ल हेर्नुहोस् है त। अब मजाले अलिक पानी हाल्नुपर्छ। अनि रस चाहिँ मजाले पिउनुपर्छ है। सर्दी सर्दीहरूले मजाले निकाल्छ है त। धेरै पनि लगाएन, ठिकै लगाएर रस। अब चाहिँ हाम्रो टोलीहरू खाना सुरु गरिसकेका छन्। भुटुवा चाहिँ यहाँ अझै छ, भातहरू यहाँ चट्ट, यहाँ पनि पुन्टा पुन्टीहरू पनि सबै बसेर अब सुरु गर्न लाग्यो है त साथीहरू। म चाहिँ अब पहिला खुट्टै टोक्नु पर्यो। झोल पनि पिउँदैछु म चाहिँ। मासु चाहिँ मजाले परेको छ यसको।
मुखै देखाएको छैन।
आजको भिडियो कस्तो लाग्यो? लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला जन्मभूमि ब्लग युट्युब च्यानललाई।